साथीहरू राष्ट्र राष्ट्रियता धर्म संस्कृति पर्छन्, होइन सबै पोलेर खाएको के हो? अस्ति मात्रै सुँगुरको छोइला खाएको भत्ता गाँठ्यो, आज त कुखुराको फिउलाई पो खानु आँट्यो कि के हो? हाँस्ने कि रुनु गाँठ्यो?
मैले दिएकै थिएँ, मन सम्झे मुटु सम्झे, दिलमा सजाइदिए, दिलमा सजाइदिए।
ल नमस्कार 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 हजुर। अस्ति मात्रै साह्रै मलाई एउटा कुखुराको पोथीको अन्डा खान मन लाग्यो।
नमस्कार, म प्रमोद कुमार कार्की।
एउटा दिमागले गरेको छ।
हेलो नमस्कार, हेलो नमस्कार, नमस्ते।
उहाँलाई पनि स्वागत गरेँ मैले।
ल मेरो चाहिँ नमस्ते है।
तपाईँले लेखेको राखिदिनु न।
हस् नमस्कार।
सुरु गरौँ।
हेलो साथीहरू, स्वागत अनि नमस्कार। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ विशेष गरेर हामी मेरो साथीहरूसँग चाहिँ यहाँ भोजपुर बजारमा भेटघाट भएको छ र यहाँ सानो हाम्रो खाजा खाने, अर्ग्यानिक खाजा खाने कार्यक्रम पनि भइरहेको छ।
के मैले सेल्फी खतरा
र अब चाहिँ म जे होस् साथीहरू पनि सबैजना कन्टेन्ट क्रिएटरै हुनुभएको कारणले गर्दा उहाँहरूसँग पनि थोरै थोरै एक दुई शब्द चाहिँ राख्नको लागि अनुरोध गर्दैछु। सबभन्दा सुरुमा हाम्रो सर अर्जुन सर हुनुहुन्छ, तपाईँले लेखेको राखिदिनु न।
नमस्ते। मेरो प्यारो साथी, प्रविधिको गुरु पनि हो, गुरु त होइन, हामी अब समकक्षी नै हौँ।
हजुर हजुर। यहाँ हल्यो है। हजुर,
भोजपुर क्यानको अध्यक्ष पनि हुनुहुन्छ अहिले उहाँ, वर्तमान अध्यक्ष। उहाँले युट्युब लगायत फेसबुकका विभिन्न च्यानलहरू मार्फत चाहिँ सूचना प्रविधिका विभिन्न जानकारीहरू पस्किरहनु भएको छ। ज्यादै खुसी लाग्छ। मानिसहरूलाई सुसूचित गराउनु, जानकारी दिनु भनेको चान्चुने कुरा होइन। थुप्रो समय खर्च लाग्छ एउटा कन्टेन्ट बनाउनुको लागि, भिडियो बनाउनुको लागि। त्यो भएको कारणले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर त अब जसले पनि गरिहाल्छ, गरि नै हाल्नुहुन्छ। धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। दुई शब्द राखिदिनु भएको छ, दुई शब्दभन्दा पनि महत्त्वपूर्ण दुई शब्द राखिदिनु भएको छ। र उहाँ हुनुहुन्छ साथी हुनुहुन्छ हाम्रो भाइ, तपाईँको परिचय दिनु न।
ल मेरो चाहिँ नमस्ते है।
हजुर,
अब विशेष गरी यो बोल्ने अवसर दिनुभएकोमा धेरै खुसी छु, किनभने गर्व पनि लागेको छ तपाईँको च्यानल जतिकोमा चाहिँ यतिको भिडियो बनाउँदाखेरि धेरै खुसी लागेको छ। पक्कै पनि भोलि आउँछ होला भनेर खुसी साथ होइन,
अवश्य आउँछ एकदमै।
यस्तो छ। अब उहाँले चाहिँ एउटा उहाँले पनि भने, हाम्रो असिम दाजुले पनि भनिसक्नुभयो, उहाँ चाहिँ एउटा भोजपुरकोमा चाहिँ टेक्नोलोजीको क्षेत्रमा चाहिँ धेरै अगाडि लाने उहाँको ठुलो योगदान छ। सायदै अब उहाँले चाहिँ इन्स्टिट्युट चलाउनु भएको, सायद उहाँले जतिको चाहिँ समय दिएर उहाँले जति मेहनत साथ प्रायःले कमैले चलाउनु भयो होला। त्यो हुँदाखेरि धेरै ठुलो योगदान छ, त्यसको लागि चाहिँ म सल्युट गर्न चाहन्छु। कतिपय तपाईँले चाहिँ विद्यार्थीहरूलाई धेरै कुरा दिइसक्नुभयो। अब यो अहिले डिजिटल क्षेत्रमा चाहिँ अब युट्युब च्यानल पेजमा चाहिँ उहाँले धेरै निकै समय लगाएर चाहिँ भिडियो खिचेर तपाईँको नयाँ नयाँ ठाउँमा गएर चाहिँ ड्रोन सटदेखि लिएर त्यहाँको लाइफस्टाइल ब्लग अनि त्यहाँको संस्कार संस्कृति हरेक कुरालाई चाहिँ उहाँले डिजिटल रूपमा चाहिँ भिडियो मार्फत प्रस्तुत गर्नुभएछ। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसको लागि म बिग फ्यान छु। अनि उहाँको प्रजन राई भ्लग छ, युट्युब च्यानलको नाम होइन त हजुरको, त्यसलाई चाहिँ एकचोटि गएर सब्सक्राइब गर्नुहोला।
हजुर हजुर, फेसबुक।
अनि सब्सक्राइब यहाँनिर पनि किन पनि गर्नु भने त्यहाँ गएर चाहिँ तपाईँको हाम्रै गाउँठाउँको भिडियोहरूलाई हेर्ने एउटा अवसर छ, त्यो अवसरलाई चाहिँ नगुमाउनु होला भन्दै यति नै भन्न चाहेँ है।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। यहाँ हुनुहुन्छ हाम्रो अर्को content creator दृश्य दिप्साले हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरेँ मैले।
ए hello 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 नमस्कार, हेलो नमस्कार, नमस्ते। धेरै धेरै धन्यवाद हजुरको भ्लग भिडियोमा अझ मलाई स्वागत गरिदिनु भएकोमा।
ए अहिले प्रायः जसो नेपालमा त्यही हाल्छ
हजुर,
र हाम्रो साथीको यो जुन छ प्रजन राई भ्लग्स, यसलाई चाहिँ हाम्रो साथीहरूले फेसबुकमा चाहिँ सक्दो माया गरिरहनु भएको छ,
तपाईँको
ठिक छ, उहाँले लिएर पनि होला।
युट्युबमा पनि माया गरिदिनु पऱ्यो है, युट्युबमा माया गरिदिनु होला। र सब्सक्राइब बटनलाई चाहिँ होइन एकचोटि मात्रै प्रेस गर्नु होला, फेरि कति बेला दुईचोटि प्रेस गर्नु फेरि कुरो बिग्रिरहेको छ है, एकचोटि मात्रै प्रेस गरिदिनु होला।
दुईचोटि नगर्नु होइन।
त्यसपछि भनेको चाहिँ जस उहाँको भिडियोलाई माया गरिदिनु होला।
रिभ्यू छ
उहाँले अहिले लामो समयदेखि चाहिँ हाम्रो जिल्लाको राम्रो राम्रो भिडियोहरू बनाइरहनु भएको छ होइन।
त्यो घरिघरि पेजमा पनि हानिरहेको हुन्छ रिभ्यू।
त्यो पनि एकदमै जस के भन्छ एउटा कन्टेन्ट क्रिएट गर्नुको लागि चाहिँ होइन एकदम समस्या छ नि होइन।
म त भानु त झरेछ भनेर भन्छु त
र पनि उहाँले चाहिँ हाम्रो जिल्लाको लागि चाहिँ अलिकति थोरै भए पनि योगदान गरौँ भन्ने उद्देश्यले चाहिँ उहाँले एउटा नयाँ नयाँ कन्टेन्टहरू प्रड्युस गरिरहनु भएको छ।
अर्को साथी भेटाएको भन्नु नि। ममा छ नि यसो देखादेखि चाहिँ हुन्छ, हराउनु पर्छ लागिहाल्छ बाटो होइन।
त्यो भएकोले गर्दाखेरि उहाँको भिडियोलाई सक्दो माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त नमस्कार।
ल, यहाँको दुई शब्दले धेरै धेरै धन्यवाद।
यहाँ रिभ्यू त गरिरहनु भएको
यहाँको च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा आउनेछ।
अवश्य।
यतापट्टि हुनुहुन्छ हाम्रो प्रमोदजी हुनुहुन्छ, हजुरको परिचय दिनु न।
नमस्कार, म प्रमोद कुमार कार्की भोजपुरे भाइ।
एउटा दिमागले गरेको छ, सपोर्ट गर्नु होला।
भोजपुर नगरपालिका वडा नम्बर 6 पालुवा मेरो चाहिँ घर भने म अहिले नेपाल प्रहरी वरिष्ठ हलदार अहिले म धरानमा कार्यरत छु।
इङ्ग्लिसमा गरिदिनुपर्छ रहेछ। नेपालीमा भयो इङ्ग्लिसै गरेको राम्रो, इङ्ग्लिसमा नै रहेछ।
यस्तै हो, अब देश राष्ट्रको सेवा गर्ने क्रम सँगसँगै आज चाहिँ म घर बिदा लिएर चाहिँ म घरमा आएको छु। भोलिदेखि अब हाम्रो गाउँघरमा कोदो रोप्नको लागि चाहिँ व्यापक तयारी भइरहेको अवस्थामा चाहिँ हामी खेतीपाती गर्न पनि हामी अग्रसर भएर लाग्छौँ भने आज चाहिँ हाम्रो सम्पूर्ण साथीहरूसँग भेटघाट भएको छ। विशेष गरेर अहिले म प्रजन सरको जुन च्यानलबाट बोलिरहेको छु, उहाँको युट्युब च्यानल प्रजन राई भ्लग र उता फेसबुक पेज पनि छ प्रजन राई भनेर। सबैले त्यहाँ गएर लाइक सेयर कमेन्ट पनि गरिदिनु होला पनि भन्न चाहन्छु। भोजपुर जिल्लाका कुना कन्दरा तल बेसीदेखि लेकसम्मका अनि विभिन्न ठाउँ क्षेत्र र पर्यटकीय क्षेत्रदेखि लिएर देवदेवालयदेखि लिएर मठ मन्दिर अनि ती डाँडा काँडा नागीहरू छाँगा छहराहरूलाई चाहिँ जस्ताको तस्तै चाहिँ उहाँले चाहिँ उतारेर चाहिँ उहाँको युट्युब च्यानल मार्फत लगाउनु भएको छ। सबैले उहाँको युट्युब च्यानललाई माया गरेर पुरा भिडियो हेरेर तपाईँले फेसबुक मार्फत टिकटक मार्फत पनि उहाँका भिडियोहरूलाई चाहिँ सेयर गरेर चाहिँ अझ आउँदा दिनहरूमा चाहिँ अझ भोजपुर जिल्ला बाहेक पनि अन्य जिल्लाहरू नेपालका विभिन्न ठाउँहरूमा चाहिँ गएर पनि अझ राम्रा राम्रा भिडियोहरू चाहिँ तपाईँहरू समक्ष दिन सक्नुहोस् भनेर चाहिँ
फोटो पनि आउँछ।
यहाँ रिभ्यू देखाउनु न मेन कुरो, अरूले चाहिँ रिभ्यू
तपाईँहरूले सहयोग गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, भ्यू गरिदिनु होला भन्दै म चाहिँ अहिले छुटिन चाहन्छु।
फाइभ टूको गर्दै जान्छ।
नमस्ते।
यो चाहिँ मेन कुरो चाहिँ मान्छेले रिलायबल जस्तो हुन्छ कि
नमस्ते, यहाँको पनि युट्युब च्यानल छ है। युट्युब च्यानलको लिङ्क पनि यो भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ।
त्यस्तो प्रत्यक्ष
हजुरको युट्युब च्यानलको नाम के हो भनिदिइराख्नु न।
सिद्धकाली इन्टरटेनमेन्ट।
हजुर, सिद्धकाली इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानल पनि को लिङ्क पनि यो डिस्क्रिप्सनमा पाउनुहुनेछ। यहाँ आज उपस्थित हुनुभएको सबै साथीहरूको जसले कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ उहाँहरूको युट्युब अथवा फेसबुकको पेज अथवा चाहिँ च्यानलको लिङ्कहरू पनि हामी राखिदिनेछौँ, म राखिदिँदैछु। र यहाँलाई धेरै धेरै धन्यवाद प्रमोदजी।
हुन्छ, धन्यवाद।
र हाम्रो यो यसै बिचमा हाम्रो कन्टेन्ट क्रिएट त गरिराख्नु भएको छैन होला सम्भवतः उहाँले, र तर हाम्रो कमलजी पनि यहाँ जोडिनु भएको छ।
ल हस् त, नमस्कार।
जस हाम्रो कमलजीलाई एकदमै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। उहाँ पहिला पनि मेरो च्यानलमा कतिपय अवस्थामा देखिसक्नु भएको हो, तपाईँहरूले चिन्नु पनि हुन्छ होला। मेरो एकदम नजिकको साथी, हाम्रो साथी सर्कलमा उहाँको एकदमै ठुलो भूमिका रहन्छ। भोजपुर जिल्लामा चाहिँ उहाँ चाहिँ एकदम समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरैजनालाई चाहिँ सहयोग गर्नुभएको छ।
यसरी गर्ने फलो
उहाँको चाहिँ एउटा व्यवसायको रूपमा अटो व्यवसाय पनि हुनुहुन्छ र उहाँको ट्र्याक्टर व्यवसाय पनि हुनुहुन्छ।
यस्तो गर्दा यस्तो हेर्ने हो होइन। त्यसो एकछिन हेरेपछि मात्रै यस्तो लाइकहरू भिडियो गर्नु राम्रो।
दुई शब्द के भन्न चाहनुहुन्छ आजको भिडियोमा भनिदिनु न ल।
अर्को त्यसरी गर्नु भएन, सुरु लाइक गरेर यसो हेर्ने, त्यसपछि चाहिँ यसो गर्नु, यसो गर हुन्छ तिमीले यो भिडियो हेरेर मन परेर नै गर भन्ने डाइरेक्ट गरेर सोधपुछ गर साथीले भनेछ र गर भन्नु
ल आज सबैजना साथीहरूसँग भेट्ने अवसर मिलेको छ। साथै सबै साथीहरूले आफ्नो च्यानलमा को लागि यसो भिडियोहरू बनाउनु भएको छ। सबै साथीहरूको यहाँ हाम्रो
होइन, अगाडि गर्दा नि त पाइयो नि त।
भ्लगमा चाहिँ सेयर, कमेन्ट
डाइरेक्ट।
होइन, त्यो फेसबुकले तपाईँको इन्टेन्सनै बुझ्न खोज्दैन त, पहिला लाइक गर अनि हेर पनि त हुन्छ नि त, होइन?
र भ्यू गरिदिनु होला र साथीलाई सहयोग गरिदिनु होला र यति भन्दै बिदा चाहन्छु। हस्।
तर त्यति राम्रो भएन जस्तो यसो गर।
हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई।
साथीहरूसँगको रमाइलो भेटघाट र प्रविधिको कुरा सँगसँगै एकजना साथीले मनोरञ्जन पनि गराउनुभयो।
क्यारिकेचर नै छोड्नु हुँदैन।
मैले दिएकै थिएँ, मन सम्झे मुटु सम्झे, दिलमा सजाइदिए, दिलमा सजाइदिए। यति माया गर्दा पनि किन भयो टाढा, यति माया गर्दा पनि किन भयो टाढा, जति जति टाढा हुन्छौ उति माया गाढा, तिमीले भन्दा धेरै माया मैले दिएकै थिएँ।
अब केपी ओलीको जाओस् तपाईँको।
अब एक दुईवटा क्यारिकेचर
ल नमस्कार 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 हजुर। अस्ति मात्रै साह्रै मलाई एउटा कुखुराको पोथीको अन्डा खान मन लाग्यो हेर्नुहोस्। अब ए भाइ गर कुखुरा पोथी अन्डा लिएर आइज त भनेको, त्यसका बाजे कुकुरको खुट्टा काटेर ल्याउँछ। त्यो स्थितिमा हाँस्ने कि रुने? गएर घर साइलीलाई सुनेको बिचरा रुँदा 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 झन्डै आफै मुटु फुटेर खोल्सामा पसेको गाँठे। यस्तै रहेछ कि जिन्दगी।
अब अरू पनि छ तपाईँको, झन् गजब ल।
काउली बुढी गइहाल्यो।
कोही त साथीहरू राष्ट्र राष्ट्रियता धर्म संस्कृति भन्छन्, होइन सबै पोलेर खायो कि के हो?
अस्ति मात्रै सुँगुरको छोइला खाएको म त गाँठे, आज त कुखुराको फिउलाई पो खानु आँटेको क्या हो, हाँस्ने कि रुनु गाँठे।
किन मैले यस्तो देखिनँ, अरू कतिले यस्तै लाएर चाहिँ नि आफ्नो बढाउँदो रहेछ नि त।
आजको यो भेटघाट एकदमै महत्त्वपूर्ण र रमाइलो भेटघाट। कन्टेन्ट क्रिएसनकै बारेमा महत्त्वपूर्ण जानकारीहरू आदान प्रदान गर्दै आजको हाम्रो भेटघाट कार्यक्रमलाई यहीँ सकाउँदैछौँ।
विशेष गरेर चाहिँ हामी भेटघाट र परिचयात्मक कार्यक्रम जस्तो मात्रै भए पनि एकदम खुसीको कुरा छ। यसरी सबैजना कन्टेन्ट क्रिएटरहरू भेला भएर गफ गर्न पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कृपया कमेन्ट गरिदिनु होला, अनि मन पऱ्यो भने लाइक गरिदिनुहोस्। युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुकमा हुनुहुन्छ भने चाहिँ कृपया पेजलाई फलो पनि गर्न नबिर्सनु होला। म यस्तै अर्को भिडियोको साथमा फेरि पनि भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्, नमस्कार। उहाँले पनि नमस्कार गरिदिनु।